बाबुको घटना भएको 3 वर्ष भयो। 3 वर्ष पछाडि छोराको घटना भएको के बोल्न सक्दैन म त। नहुने घटना भयो, मलाई क्या गर्ने र। पहिला पनि यस्तै घटना भयो, यो पठाउने घटना भयो बाबु। जस्तै पनि संसारले जे भन्यो पनि चोट छनै पर्ने भयो। छोराको लागि के गर्दा मरणजेसम्म मेरो ढुङ्गो बस्यो, मुटु मात्रै ढुङ्गो बस्यो, अरू के गर्दा म त
के भन्ने आउँदैन। अब के गर्ने, अब हामीलाई यस्तै छ। अब पहिले मेरो छोरो अब 7 महिना अगाडि अब विदेशमा यही घटना पर्यो, मर्यो। हामीलाई त्यो पीडा हुँदा हुँदै नातिनी यस्तो भयो।
आँटिसकोट नगरपालिका वार्ड नम्बर 1 रोगाजा गाउँमा आएका छौँ, जो दिलमाया अनि टेकजङ बुढाको घरमा आएका छौँ। यहाँ हुनुहुन्छ दिलमाया बुढाको हजुरबा हुनुहुन्छ। उहाँको चाहिँ आमा बुवा चाहिँ उपचारको लागि तलतिर जानुभएको कुरा हामीले थाहा गऱ्यौँ। अनि उहाँ हुनुहुन्छ टेकजङ बुढाको मम्मी। अघि नैदेखि रोइराख्नु भएको छ होइन। उहाँलाई हामीले भन्न सक्ने त्यस्तो हामीसँग कुनै शब्द भेटेनौँ हामीले। अब विशेष गरी अब उहाँको पीडा थप्न आए जस्तो हामीलाई महसुस भएको छ होइन। खास गरी हामीले अलिकति दुःख पाएको परिवार एउटा सान्त्वना दिनको लागि चाहिँ हामी अलिकति छोटो भिडियो बनाउनलाई आएका छौँ। र म अहिले विशेष गरी अब आन्टी रोइराख्नु भएको छ, उहाँलाई चाहिँ केही भन्न सकिँदैन। अहिले म दिलमायाको लागि अलिकति उहाँको हजुरबासँग केही कुराकानी गर्छु। दिलमाया नानीको विषयमा केही हजुरले भन्नुहुन्छ?
हामी त के भन्ने आउँदैन, अब के गर्ने, अब हामीलाई यस्तै छ। अब पहिले मेरो छोरो अब 7 महिना अगाडि अब विदेशमा यही घटना पर्यो, मर्यो। हामीलाई त्यो पीडा हुँदा हुँदै नातिनी यस्तो भयो। हामी त्यो गर्दाखेरि हामीलाई कुनै बोल्ने आउँदैन, हामीलाई अब बोल्ने शब्द केही आउँदैन। अब के भन्नु, अब नातिनी त्यति नै हो। त्यही नातिनीको लागि हामीले यत्रो गरिराखेको थियौँ, मुख स्याहारेर बस्थ्यौँ। अब त्यही नातिनी यो घटना पर्दाखेरि हामी एकदम हामी आफै अब भइरहेको छौँ। के बोल्ने क्षमता हामीलाई केही पनि आउँदैन।
टेकजुङको बारेमा केही भनिदिनु आन्टी, आफूले आफूलाई सम्हाल्नु एकैछिन है, एकैछिन भए पनि हजुरले दुई चारवटा शब्द मात्रै बोलिदिनुहोस्, ताकि हाम्रो भिडियो हेर्नुहुने दर्शकहरूले अलिकति भए पनि तपाईँहरूको सान्त्वनाको लागि चाहिँ केही सहयोग गर्न सक्नुहुन्छ होइन। उहाँहरूले सहयोग गर्नुभयो भनेदेखि चाहिँ तपाईँहरूलाई अलिकति राहत होला भन्ने हिसाबले हामी आएका छौँ। दिन त हामीसँग हजुरहरूलाई दिन सक्ने जस्तो केही पनि छैन र हजुरहरूलाई चाहिँ अलिकति अब हामी आफै पनि शब्दै छैन हामीसँग, कसरी बोलौँ भन्ने भइरहेछौँ होइन।
होइन, हजुर हजुर तपाईँ
त्यसकारण अलिकति आफ्नो छोराको बारेमा केही हजुरले भनिदिनु दुई चार शब्द है।
के बोल्न सक्दैन बाबु, के गर्दा र। बाबुको घटना भएको 3 वर्ष भयो। 3 वर्ष पछाडि छोराको घटना भएको के बोल्न सक्दैन म त। नहुने घटना भयो, मलाई क्या गर्ने र। पहिला पनि यस्तै घटना भयो, यो पठाउने घटना भयो बाबु। जस्तै पनि संसारले जे भन्यो पनि चोट छनै पर्ने भयो। छोराको लागि के गर्दा मरणजेसम्म मेरो ढुङ्गो बस्यो, मुटु मात्रै ढुङ्गो बस्यो, अरू के गर्दा म त। भित्र जान्छु रुने गर्छु, बाहिर जान्छु रुने गर्छु। यो छोरो कहीँ देखिन्न, यो छोरोको सपना पनि देख्दैन म।
अनि हजुरको छोराहरू छोरीहरू कति कति भाइ बहिनी हुनुहुन्छ?
4 भाइ बहिनी हुन्। जेठो बाबु विदेशतिर छ, जेठी नानीले बिहा गरिछ, कान्छी नानीले बिहा गरिछ, त्यही छोरो मात्रै हो।
साथमा अहिले साथमा हुने छोरा टेकजुन बुढा हुनुहुन्थ्यो होइन?
टेकजन बुढा थियो।
हजुर।
अनि
ए अब के गर्ने, नहुने घटना भयो होइन। अब यसमा सारा नेपाली चाहिँ रोएको छ, सारा देशै रोएका छन् होइन। पीडामा पीडा भएको छ। अब अघि बाजेले भन्नुभयो एउटा छोराको घटना सँगसँगै अर्को एकमात्र छोरी एकमात्र नातिनी चाहिँ गुमायौँ भन्ने खालको कुरा चाहिँ हजुरबाले गर्नुभयो होइन। हामी पनि एकदमै पीडित छौँ, हामी पनि एकदमै दुखित छौँ। त्यसकारण हामीलाई तपाईँहरूको दुःख हाम्रो दुःख सम्झेर हामी चाहिँ 10 घन्टाको यात्रा पछि हामी हजुरहरूलाई भेट्न पाएका छौँ क्या होइन। हामी हिजोदेखि हो हिँडेर आएको, अनि हजुरहरूको दुःखमा अलिकति भए पनि मल्लमपट्टि बाँधौँ भन्ने हिसाबले हामी आएका छौँ। अनि अरू केही तपाईँहरूको चाहिँ अब जस्तो हजुरको बुहारी अनि छोरा भइदिएको भए उहाँसँग झनै राम्रोसँग भेटघाट हुन्थ्यो।
हुनु रहन्छ, कुनै बेला अवसर मिल्यो भने फेरि पनि आउँछौँ।
आज खदी पुगिसकेको छु भने अब उनीहरू हस्पिटलको लागि उपचारको लागि आज खलङ्गा पुग्या हुनन्।
अनि त्यो दिलमाया नानी मात्रै हो होइन छोरी चाहिँ?
हजुर, छोरी त्यति नै हो, नाति पनि त्यति नै हो, नाति पनि एउटा छ होइन। तिनी दुई भाइ नहेरेर जेल बजाउँथ्यो, के गर्ने।
यस्तो घटना भयो होइन, अब साह्रै दुखी छौँ हामी पनि। तर म हजुरहरूलाई चाहिँ भेट्नको लागि म पहिला पनि यो ठाउँमा आएर उहाँहरूको चाहिँ दाह संस्कार गरेका हौँ हामीहरूले। यो ठाउँमा आएर चाहिँ हजुरहरूको त्यो शोकमा चाहिँ अलिकति त्यति बेला आयौँ, अलिकति हुलमेल भएको हुनाले प्रत्यक्ष यसरी भेटघाट गर्न पाइएन होइन।
हजुर
त्यो भएर अहिले चाहिँ हजुरहरूलाई चाहिँ म मेरो पर्सनल तरिकाले म हजुरहरूलाई अलिकति उत्साह दिउँ भन्ने हिसाबले आएको है। तर हजुरलाई रुवाउन आए जस्तो भयो होइन, यसको लागि माफ गर्नुहोला। अलिकति हजुरहरूको चाहिँ पीडामा अलिकति मल्लमपट्टि बाँधौँ भन्ने हिसाबले हामी आएका छौँ। अनि त्यस्तो दिन सक्ने त्यति त हामीसँग केही पनि छैन। अलिकति मिडियाको मार्फत अलिकति मिडियामा देश विदेशमा रहनुहुने दर्शकहरूले चाहिँ उता टेकजङ बुढाको मम्मी उहाँ हुनुहुन्छ, उहाँको चाहिँ हामी फोन नम्बर अनि उहाँको खाता नम्बर भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छौँ। उहाँ चाहिँ दिलमाया बुढाको हजुरबा हुनुहुन्छ, उहाँहरूको पनि खाता नम्बर र उहाँहरूको कन्ट्याक्ट नम्बर चाहिँ भिडियोको डिस्क्रिप्सनमा र भिडियोको स्क्रिनमा राखिदिन्छौँ। त्यहाँबाट तपाईँहरूले चाहिँ उहाँहरूलाई जति सक्यो सहयोग गर्न सक्नेहरूले चाहिँ सहयोग गरिदिनु होला। यदि सहयोग गर्ने तपाईँसँग चाहिँ त्यस्तो केही छैन भने यो भिडियोलाई एक सेयर गरेर सहयोगी मनहरूसम्म चाहिँ पुर्याइदिनु होला भन्न चाहन्छु। मेरो तर्फबाट मैले अलिअलि हजुरहरूलाई मेरो तर्फबाट अलिअलि मात्रै मैले ल्याइदिएको छु, यो चाहिँ हजुरहरूले राख्नुहोस् है। यो ठुलो चाहिँ होइन है, हजुरहरू हेर्नेले पनि धेरै नठानिदिनु होला। यो मेरो तर्फबाट अलिकति उहाँहरूको लागि चाहिँ मल्लमपट्टि जस्तै गरी मैले चाहिँ उहाँहरूलाई सहायता गरेको छु, थोरै मात्रै। अनि नरुने एकचोटि हामीलाई हेरेर चित्त बुझाउनु होइन, किनभने हामी पनि तपाईँकै छोरा हो। अनि हजुरहरूले त्यसरी बुझ्नुहोस् क्या होइन, हामी फेरि पनि भेट्न आउँला होइन, त्यस्तो केही सानो मन नगर्नुहोस्। हजुरको छोराहरू देश विदेशतिर छन् होइन, कतिजना छोराहरू भनेपछि छोरीहरू पनि हुनुहुन्छ बाहिरतिर। अनि साह्रै रुनुभयो होइन, नरुनुहोस् भयो आन्टी, नरुनु हजुर। एकचोटि दुःख लाग्यो, धेरै दुःखी छौँ।
हजुर,
अनि दर्शकहरू पनि धेरै दुःखी हुनुहुन्छ। मैले अगाडि एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियोमा धेरैजनाले आफ्नो दुःख व्यक्त गर्नुभएको छ। अनि त्यो एकजना जो बाँचेको भाइ बोल्नु भएको थियो होइन, त्यसमा धेरैजनाले चाहिँ आफ्नो दुःख व्यक्त गर्नुभएको छ है। तपाईँहरूको लागि हेर्नुहोस्, तपाईँलाई मलाई मात्रै परे जस्तो मान्नु भएको छ होला, तर देशै रोएको छ क्या होइन।
रहेछ हो। हजुर।
अब ती नानी बाबुहरूलाई सम्झेर हामी पनि रोएका छौँ क्या। त्यो भएर आफूले आफूलाई सम्हाल्नुहोस् आन्टी, आफूले आफूलाई सम्हाल्नुहोस् है। साह्रै रुनुभयो र अङ्कल पनि साह्रै रुनुभयो। अनि उहाँहरूलाई सम्झाउन सक्ने हामीसँग त्यस्तो शब्द हामीले भेटाएनौँ। अनि दर्शकवृन्दहरू जो जति जहाँ संसारको कुनाबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूले उहाँहरूलाई जति सक्नुहुन्छ सहयोग गरिदिनु होला, किनभने उहाँहरूको चोटमा हजुरले अलिकति भए पनि मल्लमपट्टि लगाउने काम चाहिँ गरिदिनु होला। र यो भिडियोलाई धेरै माझ सेयर गरिदिनु होला। आजको यो भिडियोबाट भने हामी छुट्छौँ र हामी उहाँ आन्टीहरूसँग, उहाँ अङ्कलहरूसँग फेरि पनि हामी मौका जुटेसम्म हामी भेटघाट गर्न जाने नै छौँ।